सडक हाम्रो जीवनको लागि अति आवश्यक छ। हामी एक ठाउँबाट अर्को ठाउँमा जानको लागि बाटोको प्रयोग गर्ने गर्छौँ र हामीले प्रयोग गर्दै आइरहेको वा देखिरहेको बाटो सुरक्षित नै छन्, जसमाथि आज हाम्रो जीवन दौडिरहेको छ। तर आजको यस भिडियो मार्फत केही यस्ता सडकहरूको बारेमा चर्चा गर्नेछौँ जुन अत्यन्तै खतरनाक छन्। मनास्लु रोड। मनास्लु रोड दुनियाँको सबैभन्दा खतरनाक सडकहरूमध्ये एक हो। पहाडहरूलाई काटेर बनाइएको यस सडक अत्यन्तै उच्च भागमा छ। यसको एकतर्फ पहाडहरूको चट्टान र अर्कोतर्फ गहिरो खाडी र नदीहरू छ। यस सडकमा गाडी मोड्न सबैभन्दा खतरनाक हुन्छ, किनकि मोडको अगाडि केही पनि देखिँदैन। यदि तपाईँ यस रोडमा ड्राइभ गर्नुहुन्छ भने तपाईलाई आफ्नो जीवनको सबैभन्दा डरलाग्दो पल यही नै हुनेछ। यस खतरनाक बाटो अत्यन्तै लामो छ, जसको बीचबीचमा झरनाहरू पनि छन्, जसले यस खतरनाक बाटोलाई अझै खतरनाक बनाउँछ। रुद्रबेनी टु रिधी रोड। यो वान साइडेड अत्यन्तै साँघुरो रोड हो, जुन रोडमा विभिन्न खाल्टाहरू भरिपूर्ण रहेका छन् र यस सडकमा कुनै पनि अनुभवी ड्राइभरले मात्र गाडी चलाउन सक्छ। खतरनाक मोड र खाल्टाहरूको कारण यहाँ हरबखत खतरा हुने गर्दछ। मनाङ रोड। मनाङको बेसी सहरमा बनेको यो रोड विश्वको अत्यन्तै खतरनाक सडकहरूको लिस्टमा पर्दछ। यो रोड अत्यन्तै उचाइमा बनेको एक साँघुरो सडक हो र यस सडकमा बग्ने पानीले यसलाई थप अत्यन्तै खतरनाक बनाएको छ। जब जब तपाईँ यस सडकको अगाडितर्फ बढ्नुहुन्छ, तब तब तपाईले यस सडकको अत्यन्तै खतरनाक ठाउँहरूको सामना गर्नुपर्ने हुन्छ। अत्यन्तै तेज रफ्तारमा बग्ने झरनाले यस सडकमा ड्राइभिङ गर्न झनै कठिन बनाइदिन्छ। अर्घखाँची रोड। अर्घखाँची रोड दुनियाँको सबैभन्दा खतरनाक सडकहरूको लिस्टमा पर्दछ, जुन अर्घखाँचीको सुपु देउराली मन्दिर भएर जान्छ। यो खतरनाक सडक अग्लो अग्लो पहाडहरूमा बनेको छ, जहाँ तपाईको एउटा सानो गल्तीले ज्यान जानु ठुलो कुरा होइन। तल गहिरो खाडल भएकाले सानो सानो गल्तीले पनि हर कोहीको ज्यान जान सक्छ। कर्णाली हाइवे। यो हाइवे अत्यन्तै खतरनाक छ, तर पनि दुनियाँभरका बाइकर्सहरू यहाँ आएर बिना कुनै सुरक्षा गाडी चलाउँछन्। यो पुरै हाइवे पहाडहरूले घेरेको छ, जसमा मृत्यु हर बखत घुमिरहेको हुन्छ। यदि तपाईको बाइकको टायर एक इन्च पनि यताउति भयो भने तपाई सिधै मृत्युको मुखमा पुग्नुहुनेछ। आशा छ आजको भिडियो हजुरहरूलाई मन पर्यो होला। मन परेमा यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।